साडीको लेहेङ्गा कटिङ कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। र सिकाउनुभन्दा पहिले तपाईहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यो साडीको लेहेङ्गा बनाउनको लागि यो साडीको आँचल हुन्छ नि, आँचललाई कटिङ गरेर निकाल्नु होला। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले आँचललाई काटेर छुट्याइसकेँ। यो साडीको त भाग हो, यो आँचल लेहेङ्गा बनाउने भाग त्यो हो। यो आँचलको भाग मैले काटेर छुट्याइसकेको छु। अब साडीलाई 8 फोल्ड गर्नुपर्छ, डबल गरेर फेरि 4 फोल्ड गर्ने, अनि त्यस पछाडि 4लाई पनि डबल गर्ने, 8 फोल्ड हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ 4 फोल्ड गरिसकेको छु। र यो लुगालाई पुरा मिलाएर राख्नुपर्छ, यता पनि मिलेको हुनु पर्यो, यता पनि मिलेको, पुरै चारैतिर मिलाएर। अनि यो लम्बाइ जति छ त्यति राख्ने। मेरोमा चाहिँ यो लम्बाइ पुरै गएको छ मलाई चाहिएको लम्बाइमा चाहिँ। र यो चौडाइ यहाँदेखिको यहाँको चौडाइ जति छ त्यसको आधीमा चिनो लाउने। अनि त्यस पछाडि यहाँदेखिको 3 इन्च 2 सुता यता आउने, 3 इन्च 2 सुता उता गएर यहाँदेखिको यहाँसम्म 6.5 इन्च हुनु पर्यो। यसलाई हल्का बाङ्गो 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 गएर चिनो लाउने, बाङ्गो बाङ्गो गएर चिनो लाउने। यताको चौडाइ चाहिँ पुरै हुनु पर्यो, त्यही भएर ठुलो घेरा आउँछ। पुरै चौडाइ भएपछि ठुलो घेरा आउँछ, त्यही भएर यो तलको चौडाइ चाहिँ पुरै हुनु पर्यो। यो पारी भएकोले मात्र हामीले यसरी काटेको, पारी नभएको कपडाको अर्कै तरिकाले हुन्छ। अब तपाईहरुले यहाँदेखि कटिङ गर्नु पर्यो। मैले भनिरहेको छु है, मेरो चाहिँ यो पुरै लम्बाइ भएकोले लम्बाइ पुरै छ। तपाईहरुको अब जति तपाईहरुलाई चाहिएको छ त्यति लम्बाइ लिएर चिनो लाउनु। यहाँदेखिको क्रस काट्ने, 6.5 देखिको क्रस काट्दै जाने यसरी। हेर्न सक्नुहुन्छ मैले कटिङ गरेर छुट्याइसकेको छु। र यहाँनिर बन्द भाग निस्केको हुन्छ, यो बन्द भागलाई पनि काटेर छुट्याउने। यताबाट पनि बन्द भाग आएको हुन्छ, बन्द भागलाई पनि काट्ने। अनि त्यसै गरेर 8वटा केस्रा हुन्छ, 1 2 3 4 5 6 7 8, 8वटा केस्रा हुन्छ। यसलाई सबैलाई सिलाउने, जोडी जोडी सिलाउनु पर्छ सबैलाई।